नमस्ते साथीहरू, welcome back to my YouTube channel होइन। तपाईँहरू पोखरा त आउनुभयो होला होइन, पोखरा आएर धेरै ठाउँहरू घुम्नुभयो होला। तर म चाहिँ आज कसैले नदेखाएको ठाउँ देखाउन लान्छु। जस्तो तपाईँहरू पोखरा फेवातालहरू, रारातालहरू, लेक साइड त घुम्नुभयो होला होइन। तर आज चाहिँ म तपाईँलाई केही नयाँ ठाउँमा लाँदैछु है त। ल केटा, हामी चाहिँ पठाउ चढिसक्यो होइन। दाइले चाहिँ अप डाउनको 1500 भन्नुभएको छ यहाँदेखि। एक डेढ घन्टा जति घुम्नको लागि कुरेर लेट्स चाहिँ है आज पोखराको सारॅंगकोत जाँदैछौँ है त। अब दाजुले मस्त लड्की सड्की मिलाइदिन्छु, मस्त गफ गराइदिन्छु, जोडी मिलाइदिन्छु भाइ भन्नुभएको छ। त्यही भएर पनि हामीले 1500 तिरे हो अप डाउनको, नत्र भने चाहिँ नदिने भनेको। दाजुले चाहिँ उता मस्त एउटा लड्की मिलाइदिन्छु भाइ तिम्रो लागि भन्नुभयो, त्यसले गर्दा होइन दाजु।
डाइरेक्ट
केटा हामीलाई चाहिँ दाइले लोकेसन बताउँदै लाँदै हुनुहुन्छ होइन।
यो
दाजु बताइदिनु त हामी अहिले कहाँ आइपुग्यो।
ठिक छ। हामी चाहिँ अहिले ठ्याक्क महेन्द्र पुल चोकमा छौँ। हामी अब सारॅंगकोत जाँदैछौँ, दाइहरूलाई घुमाउनलाई जाँदैछौँ। अब पालिका चोक हुँदै बागलुङ बसपार्क हुँदै हामी जाँदैछौँ।
अब हाम्रो यहाँ सारॅंगकोतको स्पेसल चाहिँ के हो यसो भनिदिनु त।
सारॅंगकोतको स्पेसल भने चाहिँ
के को मान्छेहरू के का लागि जान्छ त्यहाँ चाहिँ होइन?
विशेष स्पेसल भने चाहिँ सारॅंगकोतको लागि खास पोखरा भ्यू हेर्नका लागि हो।
हजुर,
टक्क भ्यूमा चढेर पोखराको सुन्दर बजार निकाल्नका लागि चाहिँ जाने हो त्यहाँनिर।
पोखराको सुन्दरता होइन,
अहिले चाहिँ हिमाल पनि देखिन्थ्यो, तर अहिले त अफ सिजन भएर पानी वेदरले हिमालहरू खासै खुलेको छैन, देख्दैन। अहिलेको लागि भनेको चाहिँ पोखराको सुन्दर बजार हेर्न, भ्यू हेर्नका लागि हो सारॅंगकोत।
भ्यू हेर्न। पोखरा बजारदेखि कति टाढा छ सारॅंगकोत?
सारॅंगकोत पोखरा बजारबाट एक्ज्याक्ट त्यस्तै 9-10 त्यस्तै होला किलोमिटर।
9-10 किलोमिटर।
हजुर, एक्ज्याक्ट त्यस्तै 9-10 एक्ज्याक्ट।
दाजु चाहिँ हामीलाई एक डेढ घन्टा घुमाएर वेट गरेर ल्याउने हिसाबले बार्गेनिङ भएको छ होइन। तपाईँहरू पनि पोखरा आउनुभयो भने सारॅंगकोतको लागि मजाले पठाउदेखि होइन ट्याक्सीहरू, ट्याक्सी, बाइक, स्कुटर जे पनि हायर गर्न सक्नुहुन्छ है।
इनड्राइभ
पठाउमा चाहिँ पाउँछ, एकदम सजिलो।
एकदमै सजिलो।
तपाईँहरू पठाउ युज गर्नुहुन्छ भने चाहिँ एकदम सजिलो। यो बार्गेनिङ गरिराख्नु पर्दैन, एकैचोटि पठाउको रेट अनुसारले ड्राइभरले लानुहुन्छ होइन। ल केटा, अब चाहिँ हामी फाइनल्ली सारॅंगकोतको डाँडो चढियो भन्दा हुन्छ होइन।
चढ्यो भन्दा हुन्छ अब
अब चाहिँ लगभग लगभग आइपुग्यो। म चाहिँ यहाँ प्यारासुट उडाएको देख्दैछु, प्यारासुट उडिरहेछ तर क्यामेरामा चाहिँ क्याप्चर
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ मिलाएर बुझ है केटा। अब आफू त्यति पढे लेखेको छैन, एक क्लास स्कुल गएको, 1 बजी भागेर आएको हो, त्यस पछाडि स्कुल जानु मन लागेन, त्यही भएर हो। मिलाएर बुझ, कट्टु भन्दा जाएँ भनेर बुझे चाहिँ त्यो पनि त्यस्तै त्यस्तै मिलाएर बुझ है, बुझ्न पऱ्यो कि होइन।
अनि यो व्हाइट स्कुलमा जाने चाहिँ कहाँ जानुपर्छ भाइ?
व्हाइटमा जानु त उतै हो, बाटै अर्को हो।
त्यहाँ देखिने रहेछ कि
यहाँबाट देखिन्छ व्हाइट गुम्बा, कुन त्यो शिवको मन्दिर छैन हो त्यो।
उतादेखि भ्यू चाहिँ बवाल देखिने रहेछ तल होइन।
पट्टि भयो।
तर
त्यहाँबाट पनि बवाल देख्छ। त हजुरहरू चढ्यो नि चोकबाट, हामी माथि जाने, त्यो चाहिँ तलतिर जाने हो त्यो चोकबाट। त्यहाँ चाहिँ फेरि एउटा कुरो चाहिँ व्हाइट गुम्बा चाहिँ भिडियो गर्न पाइँदैन फेरि है, त्यहाँ चाहिँ गएर चाहिँ
ए हो है,
व्हाइट गुम्बा घुमेर भिडियो गर्ने नभन्नु, के कारण रहेछ त्यो?
भिडियो गर्नै पाइँदैन। त्यो कारण खोइ पहिले एउटा त्यो व्हाइट शान्ति स्तूप भन्ने रहेछ त्यसको विशेषता।
हजुर,
अन्त शान्त भएर हेर्ने कि बोल्न नपाइने होइन, ठुलो ठुलो बोल्न नपाइने, शान्त भएर फोटो खिच्न पाइने, भिडियो गर्न नपाइने,
ए भिडियो गर्नु नपाइने।
हल्ला गर्न नपाइए।
हल्ला गर्न नपाइने त्यस्तो रहेछ।
पोखरामा यस्तो ठाउँ पनि रहेछ केटा हो।
के अरे शान्ति स्तूपा होइन, नाम चाहिँ शान्ति स्तूपा।
हजुर हजुर,
र त्यहाँ चाहिँ भिडियो गर्न चाहिँ अलाउड छैन अरे होइन, हल्ला गर्न पनि अलाउड छैन।
छैन छैन, अलाउड छैन।
फोटोसोटो खिच्न चाहिँ पाउनुभयो होइन, चप्पल लगाएर जानु पनि अलाउड छैन।
चप्पल लाएर जानु पनि अलाउड छैन, छैन,
मस्त
खाली खुट्टा
खाली खुट्टा
खाली खुट्टा जाने, मस्त घुम्ने, फोटोसोटो लिने, हल्ला गर्ने, चिच्याउने, यता दायाँ बायाँ चाहिँ छैन है।
पाइँदैन।
ल हाम्रो चाहिँ सल्लाह हुँदैछ होइन, अब अर्कोचोटि चाहिँ बन्जिङ जम्प हान्ने अनि प्याराग्लाइडिङ गर्ने भनेर। अब प्रनाउन्सिएसन नमिलेको भए मिलाएर बुझाउ केटा हो, दुई तिनचोटि सुन होइन, तर बुझ्न चाहिँ बुझाउ।
त्यहाँ हेर।
हामी चाहिँ आइसक्यो पार्किङमा, अब दाइले गाडी पार्क गर्दै हुनुहुन्छ।
भ्यू चाहिँ यता यो बाटो जाने हो,
यहाँदेखि भ्यू चाहिँ बवाल देखिरहेछ होइन। कतादेखि जाने?
यो बाटो जाने हो, अगाडि उता माथि।
यतादेखि माथि चढ्ने। दाइ पनि हामीसँगै जानुहुन्छ होला होइन?
म सँगै जानु मिल्दैन किनकि यहाँ सानो पार्किङ छ, गाडी आयो भने गाडीहरू मिलाएर राखेर राखेर गर्नुपर्छ।
ए ल, दाइ चाहिँ जानु नमिल्ने भयो होइन, हामी चाहिँ जाँदैछौँ है त।
ल इन्जोय।
केटा हामी चाहिँ फाइनल्ली ट्याक्सीबाट उत्रिसक्यो होइन। अब चाहिँ हामी जाँदैछौँ मेन पोइन्टमा होइन, माथि जाँदैछौँ, सारङकोटको डाँडामा चढ्दैछौँ। जे होस् यस्तो छ है, माथि जाने बाटो चाहिँ ठाडै उकालो छ होइन, सिँढी सिँढी छ। यहाँदेखि भ्यू चाहिँ यस्तो तलतिरको चाहिँ यस्तो देखिन्छ, बवाल होइन। यहाँदेखि यसो हेर्दा चाहिँ केटा बादल छ नि, बादलहरू चाहिँ हामी सँगसँगै साइडमा छ जस्तो लाग्छ कि, बादलभन्दा माथि चाहिँ म छु जस्तो लाग्छ, फिल हुन्छ कि यहाँदेखि हेर्दा चाहिँ है। ल केटा फाइनल्ली हामी चाहिँ यो सारङकोटको मेन पोइन्टमा आइपुग्यो है त। अब चाहिँ हामी भित्र जान्छौँ है। अब भित्र गएर चाहिँ यहाँको बारेमा बताउने छु होइन। अहिले चाहिँ हामी ल भित्रतिर लाग्यो। अब यहाँ जुत्ता खोल्नु पर्ने हुन्छ, त्यस पछाडि चाहिँ हामी भित्र लाग्छौँ है त। ल केटा फाइनल्ली म चाहिँ अहिले सारङकोटको टप डाँडामा छु होइन। यहाँदेखि मेरो पछाडि भ्यू देख्न सक्नुहुन्छ, भ्यू चाहिँ बवाल देखिरहेको छ कि होइन, टक्क पुरै पोखरा सिटी देखेको छ। ल केटा हामीले चाहिँ फाइनल्ली भ्यू टावरमा चढ्नको लागि टिकट लिइसक्यो होइन। एकजनाको 30 रुपियाँ रहेछ यो भ्यू टावरमा चढेको चाहिँ। हामी चाहिँ दुईजनाको लागि 60 रुपियाँको टिकट काटिसक्यो। अब चाहिँ हामी माथि भ्यू टावर चढ्छ है त। ल केटा हामी चाहिँ फाइनल्ली माथि भ्यू टावर चढ्दैछौँ होइन। भ्यू टावर फाइनल्ली केटा हो, म चाहिँ पोखराको सारङकोटको टपमा होइन, टपको पनि टपमा भ्यू टावरमा आइसकेँ होइन। यहाँदेखि चाहिँ बवाल बवाल भ्यू देखिन्छ। यो चाहिँ तपाईँको पोखराको लेक साइड फेवाताल होइन, टक्क बोटहरू देखिरहेको छ होइन। अनि यता चाहिँ तपाईँको पोखराको बजार होइन। त्यो यहाँदेखि चाहिँ भ्यू भन्नुहुन्छ भने चारैतिर होइन यस्तो बवाल बवाल भ्यू देखिन्छ कि यहाँदेखि चाहिँ। यो ठाउँमा चाहिँ एकदम अवश्य आउनु होला होइन। पोखरा आउनुभयो भने चाहिँ अवश्य एकचोटि घुम्न आउनु होला। यहाँ चाहिँ हाम्रो पञ्चमुखी गणेशको मूर्ति पनि छ होइन, एकदमै ठुलो। यो पनि सायद विश्वकै सबभन्दा ठुलो गणेशको मूर्ति होला मेरो ख्यालमा होइन। र यतादेखि चाहिँ तल यहाँ चाहिँ केबल कारको पनि सुविधा रहेछ होइन। टक्क अघि देखिरहेको थिएँ मैले, अहिले पनि आउँदैछ। यहाँनिर तल छ होइन केबल कारको भिडियो चाहिँ म हालिदिन्छु होइन। र यता पछाडि चाहिँ कुन ठाउँ पर्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। जे होस् भ्यू चाहिँ बवाल छ है केटा, एकचोटि अवश्य आउनै पर्छ ल टक्क। केटा हामी चाहिँ अब भ्यू टावरदेखि तल झर्दैछौँ होइन टक्क। यहाँदेखि पनि होइन भ्यू चाहिँ ल बवाल देखिने रहेछ क्या, खतरा। जे होस् भ्यू टावर चाहिँ चढ्नै पर्छ। सारङकोट आएर भ्यू टावर चढ्नु भएन भने चाहिँ तपाईँहरूले धेरै कुरा मिस गर्नुहुन्छ है। सारङकोट आए नआएको बराबर हो तपाईँको लागि। जे होस् एकचोटि सारङकोट आइसके पछाडि भ्यू टावर चढ्नै पर्छ है ल। मलाई चाहिँ भ्यू टावर चढेपछि बल्ल मात्रै सारङकोटको डाँडामा चढेको फिल भयो है। ल केटा हामी चाहिँ भ्यू टावरदेखि तल झरिसक्यो होइन। अब चाहिँ हामी तल जान्छौँ गणेशको मूर्ति भएको ठाउँमा होइन। टक्क एकचोटि चाहिँ पछाडिको भ्यू पनि हेरौँ होइन, यहाँदेखि पनि बवालै देखिन्छ, तर माथिदेखि जस्तो त देखिन्न। यहाँ चाहिँ टक्क बिजुलीको लागि सोलर प्यानलहरू रहेछ होइन। टक्क यहाँ चाहिँ श्री भैरवको मन्दिर पनि रहेछ, भैरवको दर्शन पनि गर्न सक्नुहुन्छ होइन। ल यहाँ चाहिँ श्री भूमिकाली भगवानको मन्दिर रहेछ होइन, यहाँ पनि दर्शन गर्न सक्नुहुन्छ। दानपेटिका रहेछ, टक्क 2-4 लाख रुपियाँ ल्याएर ढक्क हाल्न सक्नुहुन्छ। अब हजुरको क्षमता अनुसार है, त्यति हाल्नुपर्छ भन्ने चाहिँ छैन, थोरै अब आफूले सकेको कति हुन्छ। अब हामी चाहिँ यहाँदेखि तलपट्टि झर्दैछौँ होइन। केटा भ्यू टावर बाहिरदेखि चाहिँ यस्तो देखिन्छ होइन, यो चाहिँ भ्यू टावर हो। र भ्यू टावर माथि गएपछि चाहिँ बाहिरको भ्यू चाहिँ बवाल देखिन्छ क्या, एक्साइटिङ होइन। म चाहिँ एकदम धेरै बसिरहँ जस्तो होइन। यहाँको लागि टिकट लिनुपर्ने हुन्छ होइन, र 30 रुपियाँको टिकट मात्रै हो, एकदमै सस्तो। 30 रुपियाँमा आजभोलि एउटा पानीको बोतल बाहेक अरू केही पनि आउँदैन होइन। र यहाँ चाहिँ गणेशको मूर्ति छ होइन, एकदमै ठुलो। सायद I hope होइन, मैले जहाँसम्म गेस गरे अनुसार यो चाहिँ विश्वकै सबभन्दा ठुलो गणेशको मूर्ति हुनुपर्छ मेरो ठाउँमा होइन। र यो गणेशको मूर्ति चाहिँ साधारण होइन, पञ्चमुखी गणेशको मूर्ति हो है यो। यतापट्टि चाहिँ ल केबल कार, अहिले केबल कार आइरहेको छ होइन, तलमाथि गरिरहेको छ केबल कारहरू। र यहाँ चाहिँ यता नजिकै कता यहाँदेखि 4 किलोमिटर पर चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ अरे होइन, प्याराग्लाइडिङ पनि हुन्छ अरे। अघि उडाएको देखिरहेको थिएँ मैले होइन, बवाल हुन्छ। तर कहाँनिर हो एक्ज्याक्ट लोकेसन चाहिँ मलाई पनि थाहा भएन, किन भन्दा हामी जाने होइन। र नेक्स्ट टाइम आयो भने हामी त्यो पनि ट्राई गर्नेछौँ होइन। यहाँ चाहिँ काम चल्दै रहेछ, अहिले काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ गणेशजीको बान मुसा पनि हुनुहुने रहेछ। अब गणेशजीको बान भनेपछि होइन। अब चाहिँ हामी तल जान्छौँ। गणेशको मूर्ति चाहिँ यहाँदेखि भन्दा तलदेखि बवाल देखिन्छ होइन। केटा यहाँ चाहिँ मस्त धारा रहेछ होइन। यो चाहिँ के को लागि हो भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन। यहाँ चाहिँ धाराहरू टन्न सरर बवाल देखिरहेको छ होइन, सरर पानी बगिरहेको छ। यहाँ चाहिँ हात धुन, थुक्न, यताउति गर्न चाहिँ, फोहोर गर्न चाहिँ पाउँदैन होइन। सर कति धारा छ त्यो पनि म गर्नेछु होइन पछि। अहिले चाहिँ एउटा यो चाहिँ मूल धारा चाहिँ बिचमा रहेछ। भ्यू पनि पछाडि चाहिँ बवाल भ्यू बनाएको छ होइन, बवाल आर्ट गरेको छ दिवारमा पनि होइन। टक्क तपाईँको यो ढुङ्गा माटोले बनाएको जस्तो देखिन्छ होइन, टक्क खत्रै छ जियोस्। अब हामी चाहिँ होइन टक्क त्यहाँ बस्ने ठाउँहरू बनाएको रहेछ, हरियो दुबो सुबो लगाएर होइन। अब हामी चाहिँ त्यता गएर यसो अलिकति रेस्ट गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि अरू भ्यू देखाउँछ है त। ल केटा हामी चाहिँ फाइनली यो ठाउँमा आइपुग्यो होइन। अब हामी चाहिँ यसो शीतल शीतल हावा खाँदै यहाँ मजा लिँदैछौँ है। चाहिँ हामी तल झर्दैछौँ होइन। तपाईँहरूलाई नास्ता सास्ता खाने ठाउँ मन लाग्यो, यतातिर ठाउँ छ होइन, चिसो चिसो खाने, नास्ता खाने, अनि त्यहाँदेखि भ्यू चाहिँ बवाल देखिन्छ, भ्यू पनि तल हेर्ने होइन। टक्क तलको भ्यू लिँदै मजाले नास्ता सास्ता खान सक्नुहुन्छ, चिसो चिसो पिउन सक्नुहुन्छ है त। ल केटा सारॅंगकोत आएर केही मायाको चिन्हहरू किन्नु पऱ्यो भने चाहिँ टक्क यतातिर साइड साइडमा रहेछ होइन, मायाको चिन्हहरू टक्क किन्नु होला मजाले सबै तरिका।
सबै सामानहरू होइन टक्क लाएर। यहाँ चाहिँ पुरानो पुरानो के भन्छ यो ढुङ्गाहरू, यो मणिहरू भन्छ कि के भन्छ होइन, पुरानो पुरानो नेचुरल ढुङ्गादेखि बनेको मालाहरू पाउँदो रहेछ होइन दाजु? पुरानो ढुङ्गादेखि बनेको होइन? यो चाहिँ ढुङ्गाको मालाहरू स्पेसल। यो मालाहरू चाहिँ जहाँ त्यहीँ पाइँदैन होइन, यो चाहिँ नेचुरल ढुङ्गाहरू हो कि तपाईँको, यो आर्टिफिसियल चाहिँ होइन, यो ढुङ्गाहरू चाहिँ नेचुरल हो। यसलाई चाहिँ कुदेर बनाइएको होइन। यो मेडिटेसनको लागि टक्क यो पनि रहेछ। यसलाई के भन्छ दाजु? सिङ बल भन्छ होइन। यसलाई चाहिँ यसरी बजाउने हो।
म बजाउँदाखेरि
यसको चाहिँ यस्तो साउन्ड आउँछ होइन। यसको साउन्डले चाहिँ बिहान साँझमा होइन, बिहानमा अथवा साँझमा तपाईँहरूले मेडिटेसन गर्ने बेलामा बजाएर सुन्नुभयो भने चाहिँ माइन्ड फ्रेस हुन्छ अरे होइन, नकारात्मक शक्तिहरू भाग्छ अरे। ल केही चाहिए पर दाइको सामान पसल यही हो होइन, दाइको पसलमा ट्याक्क सामान लिनु होला। भित्र पनि रहेछ सामानहरू होइन। टक्क ल बाटोसहित देखाइदिएको छु भ्यू होइन, टक्क आएर किन्नु होला। मेरो भिडियो हेरेको एक महिना एक डेढ महिना पछाडि आयो भने सारॅंगकोत आउँदाखेरि चाहिँ यहाँ काँक्रा चोर्ने बेला ठिक्क हुँदैछ केटा। यहाँनिर काँक्रा फल्दो रहेछ,
एक डेढ महिना त तपाईँले
यतातिर टक्क काँक्रा फल्दैछ होइन, बाटो बाटो देखिँदो रहेछ। अब यो भिडियो अपलोड भएको एक महिनाभित्रमा चाहिँ आउनु होला होइन। आयो भने चाहिँ यहाँनिर यसो काँक्रा चेक गर्नु होला। यहाँ चाहिँ बाटोमा फलेको छ, ट्याक्क टराक्क टोक टिपेर कडाक्क टोक्दैछ चाहिँ कसैले केही भन्दैन। ल मेरो नाम लिनु होला। ल केटा हामीले चाहिँ पुरै ढुङ्गै ढुङ्गाले बनेको उस किन्ने हो, यो ब्रासलेट किन्ने हो होइन।
बस्ने
यो चाहिँ पुरै नेचुरल ढुङ्गाले बनेको, ढुङ्गैमा के अरे होल गरेर उस बनाएको। दाम चाहिँ कति लिनुभयो दिदी यसको?
180।
180 रुपिस लिनुभयो दिदीले होइन। टक्क हामीले चाहिँ धेरै होइन, एक घन्टा हेरेर एउटा सामान लिएको छ। त्यो दिदी हेर्नु त खुसी हुनुहुन्छ, मनको कुरा भनिदियो भनेर एकदम खुसी भइरहनु भएको छ।
हँसाउनु भयो क्या आफै नै।
आउनुभयो भने तपाईँहरूले चाहिँ छिटो छिटो झ्यापकै झ्याप लिइदिनु होला होइन, मैले जस्तो चाहिँ नगरिदिनु होला। ल केटा हामी चाहिँ एउटा गिफ्ट किनियो होइन, गिफ्टहरू सरी मायाको चिनो किनियो, मायाको चिनो किनियो यहाँ आएको भनेर। अब चाहिँ हामी तल झर्दैछौँ होइन। ठाउँ चाहिँ एकदमै बवाल छ। अब चाहिँ बाटो आउने बेला भइसक्यो, हाम्रो ट्याक्सी चाहिँ तल कुरिरहेको छ। हामी लगभग 2-3 घन्टा चाहिँ मजाले घुम्यो होइन। ल केटा हामी चाहिँ फाइनल्ली माथि घुमेर सकेर होइन तल झर्दैछौँ। हाम्रो ट्याक्सी चाहिँ यहाँ छ। ट्याक्सीवाला दाइले चाहिँ हामीसँग एउटा बाचा गर्नुभएको थियो होइन। ल केटा हामी चाहिँ फाइनल्ली सब टक्क सारॅंगकोत घुमेर होइन अब चाहिँ तल झर्दैछौँ। ट्याक्सी चढिसक्यो। अब बाटो चाहिँ पुरै ओह्रालै ओह्रालै छ। घुमेर आउँदा चाहिँ केटी मिलाइदिन्छु भन्नुभएको थियो होइन दाजुले।
यहाँनिर यार
के भन्नुहुन्छ दाजु, मिलाइदिनु भयो कि नै?
केटी
मन मिल्नु पर्यो नि, मिलाइदिनुहुन्छ होइन?
मन मिल्नु पर्यो, भने जस्तो पाउन पर्यो,
भन्नु पाउनु पऱ्यो होइन।
रूप हुनेसँग मन नहोला, मन हुनेसँग रूप नहोला, त्यस्तै हो।
रूप नहोला धन नहोला, त्यसलाई
मिलाएर मिल्ने कुरा होइन नि साथी।
ल ठिक छ ठिक छ, दाजुले चाहिँ अब मिलाइदिनु पर्छ भनेर अब मन हुनेसँग रूप हुन्न, रूप हुनेसँग मन हुन्न, के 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 जाति धन हुन्न भन्नुभयो। ठिकै छ, अब नमिलाइदिए पनि अब आफै खोजौँला होइन। ल हामी चाहिँ अब ओह्रालो झर्दैछौँ होइन, सब माथि घुमेर सकेर। यहाँ चाहिँ टक्क यहाँ कपाल रहेछन् होइन, मस्त आम्बो खुट्टामै छोपेर मुही खाँदैछन्।
मायाले जोडी
अब के गर्नु, आफ्नो त अब दाइले मिलाइदिनु भएन, गाह्रो छ। अब जे होस् पोखरामा गएर भेटिन्छ कि भन्ने आशा छ। अब नभेटिए पनि यो ठाउँमा आएपछि चाहिँ बवाल रमाइलो भयो होइन। जे होस् भ्यू चाहिँ एकदम बवाल देख्न पाइयो होइन। यो चाहिँ तल पोखरा लेक साइडको भ्यू हो, तलतिर बवाल देखिँदैछ होइन। यसो अगाडितिर पनि देख्दैछु, तर राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा हुन्नन् होइन।
बस पनि आउँदो रहेछ नि यहाँ
बस पनि लाग्छ भन्ने सुनेको थाहा पाएको थिएँ बिहान आउँदा चाहिँ। अहिले सायद माथि जाँदैछ बस, दिनमा 3टा मात्रै बस जान्छ भन्नुभएको थियो होइन। यस भ्यू चाहिँ बवाल छ, बाटो चाहिँ एकदम मजाको छ होइन। गाडीवालाहरू इन्डियनहरू यो फेरि हरनै नलाइकन आउँदो रहेछ होइन।
यिनीहरूले एक्सपिरियन्स छैन कि यस्तोमा।
च्याप्प छोपेको नभएको अब टुरिस्टहरू हुन् होइन, त्यो भन्नु भएन हाम्रो ठाउँमा घुम्न आएकोलाई। तर पनि आउँदाखेरि टक्क हेरेर हरन मार्दै मार्दै टुडी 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 पार्दै पार्दै आउनुपर्छ होइन केटाहरू। तिमीहरू आए पनि टक्क बाइकमा आउँदा चाहिँ झन् एकदम हरन हान्दै हान्दै मस्त। पोखरा झर्ने बेलामा चाहिँ भ्यू चाहिँ बवाल देखिने रहेछ। बादल चाहिँ हाम्रो टक्क त्यो के अरे हामी बराबर जस्तो देखिन्छ क्या। भ्यू चाहिँ बवाल छ है। बाटो चाहिँ त्यही हो, अलिकति ओह्रालो, झर्दा ओह्रालै चढ्दा उकालै। यतादेखि चाहिँ बवाल देखिरहेछ बजार होइन। ल केटा, हामी चाहिँ पोखराको सारॅंगकोत घुमेर आइसक्यो होइन। अहिले चाहिँ हामी पृथ्वी चोकमा छौँ। अब हामी चाहिँ बस्ने होटलतिर जाँदैछौँ। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाईक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्नु होला है त। ल।